हामीले बाइबल पढेको धेरै समय, धेरै वर्षहरू भएको होला, तर बाइबलकै बारेमा त्यति जानकारीहरू चाहिँ हामीसँग नहुन सक्छ। यसैले बाइबलकै विषयमा आधारित रहेर यो भिडियो तयार गरेको छु। कृपया अन्त्यसम्म हेरिदिनु होला है त। जय मसीह सबैलाई। आज हामी कुरा गर्दैछौँ बाइबलको बारेमा अनि बाइबलभित्र भएका कुराहरू, त्यहाँभित्र भएका घटनाहरू, कथाहरू, पात्रहरूको बारेमा हामीलाई थाहा छ, तर आज हामी चाहिँ बाइबलकै बारेमा चाहिँ कुरा गर्नेछौँ। अनि बाइबल भन्ने शब्द चाहिँ ल्याटिन शब्द बिब्लियाबाट लिइएको हो र हामी सबैलाई थाहा छ कि बाइबल चाहिँ परमेश्वरको वचन हो। बाइबलको लेखकहरूका बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो बाइबल चाहिँ विभिन्न पेसाका 40 भन्दा बढी परम्परागत लेखकहरूले लेखेका हुन्। अनि हामी सुन्ने गर्छौँ अथवा हामीलाई पनि कतिपल्ट सोच्न आउँछ होला, होइन यो त मान्छेले नै त लेखेको हो। तर हामी जब बाइबल पढ्छौँ, दोस्रो तिमोथी 3:16 हामी स्पष्ट देख्न सक्छौँ कि बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। अनि बाइबल चाहिँ वार्षिक रूपमा 10 करोडभन्दा बढी बिक्री हुने किताब हो र त्यसका साथसाथै संसारमै सबैभन्दा बढी पढिने किताब पनि बाइबल नै हो। अनि हामीले पढ्ने बाइबलको पुरानो करार अथवा पुरानो नियम चाहिँ अधिकांश सबै नै हिब्रू भाषामा लेखिएको थियो र त्यसमा अलिअलि चाहिँ हामीले त्यहाँनिर आर्मिक भाषामा पनि लेखिएको थाहा गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हामीले दानियलको 2 अध्यायको 4 पददेखि 7 अध्यायको 28 पदमा चाहिँ हामी देख्न सक्छौँ कि यो चाहिँ सबै आर्मिक भाषामा नै लेखिएको थियो। त्यसै गरी नयाँ करार अथवा नयाँ नियमका पुस्तकहरू सबै चाहिँ ग्रिक भाषामा लेखिएको थियो। अनि बाइबलको फर्स्ट ट्रान्सलेसन अथवा पहिलो अनुवाद चाहिँ ग्रिक भाषामा गरिएको थियो, जसलाई चाहिँ सेप्टुआजिन्ट पनि भनिन्छ। अनि यसमा चाहिँ पुरानो करारका पुस्तकहरू मात्रै पर्दछन्। अनि पुरै बाइबललाई अङ्ग्रेजी भाषामा अनुवाद गर्ने व्यक्ति थिए विलियम टिन्डेल। उनले 1525देखि 1535सम्म यी कामहरू गरे। त्यसै गरी नेपाली भाषामा पनि बाइबलको अनुवाद गरियो, जसमा नयाँ करारलाई अथवा नयाँ नियमलाई ट्रान्सलेसन वा अनुवाद गर्ने ठूलो भूमिका खेल्नुभयो विलियम केरीले। भने नेपाली बाइबल पुरै ट्रान्सलेट गर्ने अथवा अनुवाद गर्ने व्यक्तित्व हुनुहुन्छ पास्टर गङ्गा प्रसाद प्रधान। 13औं शताब्दीमा आएर स्टिफेन ल्याङटन भन्ने एकजना अङ्ग्रेजी बिशपले चाहिँ बाइबललाई अध्यायहरूमा भाग लगाउनुभयो। त्यसै गरी 17औं शताब्दीमा आएर एकजना रोबर्ट स्टिन भनिने फ्रेन्च प्रिन्टरद्वारा चाहिँ बाइबललाई पदहरूमा विभाजन गरियो। हामी कतिपय सुन्ने गर्दछौँ कि बाइबलमा रहेका, हामीले पढ्ने बाइबलमा रहेका 66वटा पुस्तक बाहेक चाहिँ अरू पुस्तकहरू पनि छ है भनेर, जुन चाहिँ हामी हाम्रो बाइबलमा पाउँदैनौँ। उदाहरणको लागि हनोकको पुस्तक, तोबितको पुस्तक, मरियमको सुसमाचार अनि फिलिपको सुसमाचार, यस्तै यस्तै अरू पनि, जुन चाहिँ नन क्यानोनिकल अर्थात् गैर प्रमाणित ग्रुपमा अथवा वर्गमा पर्दछ। अनि हामीले पढ्ने बाइबलका पुस्तकहरूलाई चाहिँ क्यानोनिकल अथवा प्रमाणित भनिन्छ। अनि यो नन क्यानोनिकल वर्गका पुस्तकहरू चाहिँ हाम्रो बाइबलमा किन छैन भन्दाखेरि चाहिँ हाम्रो बाइबलमा भएका 66वटा पुस्तक जुन छ त्यो पुस्तकहरूसँग चाहिँ यो नन क्यानोनिकल वर्गका पुस्तकहरू कुनै पनि मेल खाँदैन। उदाहरणको लागि तोबित भनिने पुस्तकको 12 अध्यायको 9 पद हामीले पढ्यौँ भने हामी त्यहाँनिर देख्न सक्छौँ कि यो पुस्तकले चाहिँ हाम्रो मुक्ति चाहिँ कामबाट आउँछ भन्ने कुराहरू सिकाउँछ, जुन चाहिँ गलत हो। त्यसै गरी यसै पुस्तकको 6 अध्यायको 4 देखि 8 पद हामीले त्यहाँनिर पढ्यौँ भने विशेष गरी 8 पदमा चाहिँ के थाहा गर्न सक्छौँ भन्दाखेरि उनीहरूले चाहिँ टुनामुना अथवा जादुमा विश्वास गर्दछन्। त्यसै गरी यहुदीहरूको बाइबलमा हामीले हेऱ्यौँ भने जिविस बाइबलमा चाहिँ हामीले हाम्रो पुरानो करारका पुस्तकहरू पाउन सक्छौँ, जसलाई चाहिँ टानक भनिन्छ। टानकलाई 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो शब्द हो टा, जसको अर्थ टोरा हुन्छ र यसको हिब्रूमा अर्थ चाहिँ व्यवस्था अथवा ल हुन जान्छ। अनि इजरायलीहरूको 5वटा बुकको फाउन्डेसन चाहिँ यसमा हामी पाउन सक्छौँ, जसमा उत्पत्तिदेखि व्यवस्थासम्मका पुस्तकहरू हामी भेट्न सक्छौँ। दोस्रो शब्द हो न अथवा एन, जसलाई नेभिम भनिन्छ। अनि यसको हिब्रूमा अर्थ चाहिँ प्रोफेट्स अथवा अगमवक्ता हुन जान्छ। अनि यसमा रहेका पुस्तकहरू चाहिँ अगमवक्ताको पुस्तकहरू र ती अगमवक्ताहरूकै इतिहासहरू अनि हामी भेट्न सक्छौँ। अनि तेस्रो रह्यो के, अथवा केटुभिम, जसको हिब्रूमा अर्थ हुन्छ राइटिङ्स अथवा लेखन, लेख यस्तै। अनि यस अन्तर्गत पर्ने पुस्तकहरू चाहिँ कवितात्मक पुस्तकहरू, साहित्यका पुस्तकहरू, ज्ञानका पुस्तकहरू, जस्तै उदाहरणको लागि चाहिँ भजन सङ्ग्रह, हितोपदेश, अयुब, रुथ अनि इतिहासका पुस्तकहरू अनि यस्तै पुस्तकहरू चाहिँ यो अन्तर्गत पर्दछ। अब कुरा गरौँ हामी आफ्नै बाइबलको। आधिकारिक रूपमा पुराना करारका पुस्तकहरू चाहिँ यस प्रकारका छन्। पेन्टाटोनिक अथवा टोरा पनि भनिन्छ जसलाई इतिहासका पुस्तकहरू, बुद्धिका पुस्तकहरू, ठुला अगमवक्ताहरू र सानो अगमवक्ताहरू। त्यसै गरी नयाँ करारका पुस्तकहरू पनि हामीले यस प्रकारका पाउँदछौँ। सुसमाचारका पुस्तकहरू जुन चाहिँ हामीलाई थाहा छ, मत्ती, मर्कुस, लुका, यूहन्ना हुन् भनेर। त्यसै गरी प्रेरितका कामहरू, पावलका 13 पत्रहरू, सरल पत्रहरू र प्रकाश। यसरी चाहिँ हामीले पढ्ने 66वटा पुस्तक नयाँ र पुरानो नियम गरी यस वर्गमा, यी वर्गहरूमा चाहिँ विभाजित गरिएका छन्। यी त भए बाइबलका केही जानकारीहरू। अब बाइबल कसरी हाम्रो हातमा आइपुग्यो र यसका कठिनाइका यात्राहरूका विषयमा चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। तपाईँहरूसँग यदि केही प्रश्न अथवा सुझाव या थप जानकारीहरू तपाईँसँग छ भने कृपया सङ्कोच नमानिकन तल कमेन्टमा लेखिदिनु होला। यसरी नै हामीले एकअर्कालाई सिकाउँदै परमेश्वरमा बलियो हुँदै जाउँ। हस् त, धन्यवाद।